यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोलजी, तपाईँको पार्टी माओवादी केन्द्रको कुरा गर्दाखेरि त्यहाँ साँच्ची छ धेरै पटक तपाईँहरू फुटमा जानुभयो, विभाजनमा जानुभयो।
हजुर,
यस पटक पनि नारायणकाजी श्रेष्ठ र प्रचण्डको बिचमा कुरा मिलेन। अब के हुन्छ भन्नुहोस् त? ठ्याक्कै
केही हुँदैन
केही हुँदैन।
होइन, कुरा नमिलेको हो। पार्टीमा बहस हुन्छ, विचारमा विविधता हुन्छ होइन, त्यो स्वाभाविक कुरो हो। केन्द्रीय समितिको बैठकमा चित्त नबुझेको जो कमिटीको असहमति छ, केन्द्रीय समितिको बैठकमा छलफल गरेर त्यहाँबाट अनुमोदन गराउनु पर्थ्यो। त्यही बेला तपाईँ आफ्नो कुरा राख्नुहोस्, बाहिर नलानुहोस् भन्नुभयो अध्यक्षले, उहाँहरूले बाहिर लगिदिनु हो, त्यसले अलिक समस्या पैदा गर्यो।
होइन, नारायणकाजी श्रेष्ठले भन्नुभएको छ एमसीसी सम्झौता अनुमोदन गम्भीर भुल हो नि त, म चुप लागेर किन बस्ने?
अनि गम्भीर भुल भने भए त हुन्थ्यो बरु, तर राष्ट्रघाती भन्दैन हो क्या?
राष्ट्रघाती होइन एमसीसी अनुमोदन?
होइन, त्यही त राष्ट्रघाती, अब राष्ट्रघाती, अब राष्ट्रवादी, अब अनि वास्तव दूरी त धेरै बढ्यो नि त।
होइन, प्रचण्ड राष्ट्रघाती, उहाँ चाहिँ राष्ट्रवादी। त्यसो भए तपाईँको पार्टीभित्र
त्यही त मैले भनेको होइन, त्रुटि भयो, गम्भीर मिलेन, यो ठिक भएन भन्ने त भन्न सकिने भयो। तर एउटै पार्टीमा बसिसकेपछि अब त्यसरी अब सार्वजनिक रूपमै त्यसो भनिदिएपछि त त्यसले त पार्टीभित्र बहस छलफल गरेर होइन, केन्द्रीय समिति बैठकमै उहाँले ती सबै कुरा राख्न सकिन्थ्यो होइन। अध्यक्षले फेरि त्यो निर्णय गर्ने बेलामा चित्त नबुझ्ने कमिटीले आफ्नो कुरो पार्टीमा राख्नु होला, अहिले यो निर्णय गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, मलाई यो नि गर्दा ठिक हुन्छ भन्ने लाग्छ भनेर भन्नुभएको थियो। त उहाँहरूले धैर्यता गर्न सक्नु भएन, त्यसले गर्दा अलिकति बाहिर उहाँहरूले बोलिसकेपछि अध्यक्ष नि केही न केही बोल्नु आवश्यक भएर बोलिदिनु हो, त्यसले अलिकति
होइन, प्रचण्डले भन्नुभयो त नारायणकाजी श्रेष्ठलाई बाटो लागे हुन्छ, आफ्नो बाटो, मलाई कुनै फरक पर्दैन, धेरै साथीहरू गएका छन्, तपाईँ पनि जानुहोस्, माओवादी केन्द्र छोडिदिनुहोस्।
होइन। त्यो त यसो हो, मैले तपाईँले जस्तो भन्नुहुन्छ मैले त्यस्तै जवाफ दिन्छु नि त, त्यो कुरो त्यस्तो हो। तपाईँले अलिकति प्रश्नको अनुसार त्यसको सोधाइको तौर तरिका अनुसार होइन जवाफ दिने कुरो हो। त्यो सन्दर्भमा बाहिर राष्ट्रघाती भनिदिने अनि गएर चाहिँ फेरि उहाँ सदनमा गएर चाहिँ के अरे विपक्षमा मत दिने कतिपय साथीहरूले होइन भएपछि त अलिक गम्भीरै भएपछि उहाँले त्यो सन्दर्भमा भन्नुभयो।
होइन, प्रचण्डको भनाइ के छ भन्दाखेरि पूर्व एकता केन्द्र समूह अब पार्टीबाट बाहिर हुन्छ, जहिले पनि किचकिच किचकिच गरेर बसिरहन मिल्दैन।
पूर्व एकता समूहको कुरो होइन कि त्यो, यो पूर्व भनेर 14-15 वर्षको एकता भएको होइन, यो बाहिरै हुन्थ्यो भने कसरी चाहन्छ पार्टीमा? पार्टीमा आफैले ल्याएको, स्वागत गरेर ल्याएको मान्छेहरूलाई बाहिर पार्टीमा बहस त विवाद त हुन्छ नि।
होइन, प्रचण्डले भन्नुभएको होइन, तपाईँलाई थाहा छैन एमसीसी अनुमोदन भएको भोलिपल्ट पत्रकार सम्मेलन गरेर आफ्नै निवासमा पत्रकारहरूलाई बोलाएर
भोलि उहाँसँग पूर्व एकता केन्द्र कहाँ भन्नुभयो त उहाँले? त्यस्तो भन्नुभएन।
नारायणकाजी श्रेष्ठको नामै लिएर भन्नु भएन उहाँले।
नारायणकाजी पूर्व एकता केन्द्र भन्नुभएन, व्यक्तिगत रूपमा उहाँलाई भन्नुभयो, त्यो फरक हो।
तर पूर्व एकता केन्द्रका नेताहरू छन् नि त बढी त एमसीसीको विरोध गर्ने, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल, हेर्नुहोस् न इतिहास।
अनि जे भए पनि त्यो शब्द त्यो अनि त्यसरी होइन, हुन सक्ला, कता कता हुन्छ नि, पृष्ठभूमि के छ त्यो अलग कुरो हो, विमति छ, कतिपय साथीहरूको कोणहरू जोड कोणहरू फरक छन् होइन, त्यो त हुने कुरो हो। तर उहाँले त्यसरी पूर्व एउटा समूह हिजो एकतामा आएको समूहलाई नै लान्छित गरेर के भन्नुभएको थियो, नारायणकाजीको सन्दर्भमा उहाँले भन्नुभयो, उहाँले के भने बाहिर त्यसरी नलानुहोस् भन्दा भन्दै उहाँले लानुभयो, अलिक उग्रै भएर लगिसकेको थियो, त्यसको बाहिर त फेरि काफी भ्रम पऱ्यो जनतामा, अनि त्यो सन्दर्भमा उहाँले भन्नुभयो होइन। फेरि आफूले भनेको कुरा चाहिँ बिर्सिने अनि अर्कोले भने मात्रै कुरा समाप्त हुँदैन नि।
नारायणकाजी श्रेष्ठको भनाइ के छ भन्दाखेरि अब प्रचण्ड सुध्रिन चाहनु भएन भने, उहाँले आफूलाई रूपान्तरण गर्नु भएन भने अब पार्टीभित्रको अन्तर सङ्घर्ष एकदम अगाडि बढ्छ।
होइन, को रूपान्तर त अब यो ऋषिजी अब उहाँ कति रूपान्तरण हुन्छ त्यो पनि हामीले हेर्नु पर्यो होइन, किनभने नीति विधिका कुरा त उहाँले बढी गर्नुहुन्छ जहिले पार्टीमा होइन, तर विधिका कुरा त उहाँले पनि तोड्नुभयो नि त अहिले। किन विधि भने त होइन छलफलमा सोध्दा काम कारवाही गर्नु र पार्टीको जुन निर्णय पार्टीभित्रै छलफल बहस गर्नुपर्छ, सार्वजनिक रूपमा बहस गर्नुहुन्न भन्ने कुरो त त्यो विधि पद्धति त्यही भन्छ। त्यहाँ गोपनीयताको कुरा नै आउँछन्, कतिपय टेक्निकल कुरा नै आउँछन् होइन, त्यसले भोलि कयौँ चिजहरू बाहिर जाँदा समस्याहरू पर्छ, त्यो त उहाँले ख्याल गर्नुपर्ने हो नि त। जो कि विधि पद्धतिको जसले बढी अपेक्षा गर्छ उसले पनि आफू विधि पद्धति पालना गर्नुपर्छ। त्यहाँ चाहिँ नारायण कमरे त्यहाँ चुक्नुभयो, उहाँले केन्द्रीय समिति बैठक आउँदै थियो, विधि पद्धतिको उल्लङ्घन प्रचण्डले गरे अब उहाँले सिरियलले उठाउनु पर्थ्यो होइन, उहाँ आफैले विधि पद्धतिको उल्लङ्घन गरिदिनु भयो, कतिपय साथी गएर विपक्षमै मतदान गर्नुभयो।
त्यसो भए अब प्रचण्ड नारायण श्रेष्ठको सम्बन्धको कुरा गर्दाखेरि तपाईँले त राम्रोसँग हेर्नु भएको छ, उहाँहरूको बिचमा उतार चढाव भइरहेछ होइन, कहिलेकाहीँ अन्तर सङ्घर्ष पनि हुन्छ, कहिले द्वन्द्व हुन्छ। प्रचण्डको निर्णयलाई उहाँले बेला बेलामा उल्टाउने प्रयत्न गर्नुहुन्छ, गलत भयो भनेर भन्नुहुन्छ, जस्तो तपाईँले त यति वृत्तान्त हेर्नु भएको छ। किन उहाँहरूको बिचको यो सङ्घर्ष चर्किरहेको छ, कारण के रहेछ?
नारायणकाजी कमिटीको एउटा राम्रो कुरो के छ, उहाँले उठाउनुहुन्छ कुराहरू होइन, अलिक सशक्त ढङ्गले कमिटीमा राख्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष छ उहाँको होइन, नडराइकन निर्धक्कसँग राख्नुहुन्छ, त्यो चाहिँ उहाँको पोजिटिभ पक्ष हो। त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर बाहिर जाने कुरो चाहिँ के हो भने यस्ता विषयहरू, संवेदनशील विषयहरूको विषयमा बाहिर गएर खुलेआम बहस गरिदिने कुरो चाहिँ अप्ठ्यारो कुरो छ यो। त्यो चाहिँ उहाँले ख्याल गर्नुपर्ने। कुरा उठाउने कुरो त ठिक छ नि, प्रचण्डको अगाडि कुरा उठाउने कुरो, सशक्त राख्ने कुरो त हामीलाई पनि मजै लाग्छ त्यो, किन राख्ने मान्छे पनि चाहिन्छ नि त पार्टीभित्र चाहिँ कहीँ कसैको केही कुरा चित्त बुझ्यो भने प्रष्ट रूपमा राख्नु
त्यसो पार्टी अध्यक्षको कार्यशैलीको बारेमा नारायण श्रेष्ठले स्पष्ट रूपमा आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यो नै राम्रो कुरा हो तपाईँको भनाइ।
होइन, कार्यशैली अरू विषयमा राख्नुहुन्छ, त्यो चाहिँ राम्रो हो। त्यो पार्टीमा उहाँले जसरी राख्नुहुन्छ होइन, त्यो चाहिँ राम्रो कुरो हो। किनभने राख्नुपर्छ पार्टीमा। त बाहिर जसरी जानुभयो नि त्यहाँ उहाँको ब्लन्डर त्यहाँ गर्नु, बाहिर नगइदिए भए यो स्थिति आउँथेन। अध्यक्षले पत्रकार सम्मेलन
होइन, प्रचण्डको विरोध गर्नु स्वाभाविक हो त्यसो भए नारायण श्रेष्ठले।
होइन, चित्त नबुझेको कुरा सिधा राख्ने भने त के नराम्रो कुरो हो र? कम्युनिस्ट पार्टीभित्र चित्त नबुझेको कुरा बहस गर्ने, छलफल गर्ने, आफूलाई सही हुनसक्छ, गलत हुनसक्छ, आफूलाई लागेको कुरा राख्ने कुरो त त्यो राम्रो कुरो हो नि। त्यो स्पिड त हो, कम्युनिस्टको स्पिड भनेको त्यही त हो।
तर नारायण श्रेष्ठको भनाइ के छ भन्दाखेरि अहिले पनि म माओवादीमा फेरि पनि बस्ने निर्णय गरेँ भने पनि अब माओवादी रूपान्तरित गर्न सकिनँ, माओवादीलाई मैले चेन्ज गर्न परिवर्तन गर्न सकिनँ भने यो पार्टीमा बसेर मात्रै मेरो भविष्य उज्यालो हुँदैन।
अब उहाँले रूपान्तरण भएको कुरालाई बुझ्नु भएन कि अहिले त रूपान्तरण भएर प्रचण्डले निर्णय गरे। रूपान्तरण नभएको भए महाधिवेशनको स्पिड अनुसार रूपान्तरण नभएको यो निर्णय गर्नुहुन्थेन उहाँले, बुझ्नु होला। यो असाध्यै सही छ, राष्ट्रलाई ठुलो दुर्घटनाबाट बचायो यो निर्णयले। यो एमसिसी जस्ता तस्तै पास भएको भए भने ठुलो गम्भीर समस्या आउनेवाला थियो। यो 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 चाहिँ फेरि के भने खारेज भएको भए भने गम्भीर समस्या आउनेवाला थियो होइन। त्यो त हामीले प्रष्ट उहाँले सबै परिदृश्य प्रष्ट देख्नुभयो। उहाँले भन्नुभयो कि 6 दिने आम हडताल साथीहरूको दबाबमा आएर मैले गरेँ, यो सेनापति प्रकरणमा पनि मैले दबाबमा आएर गरेँ होइन, क्रान्तिकारी साथीहरूको प्रेसरमा पर, त्यसले गर्दा हामीलाई ठुलो घाटा भयो। अब चाहिँ त्यो म दोहोऱ्याउँदैन, त्यो इतिहासका ती कमी कमजोरी जुन छन् म दोहोऱ्याउँदैन भन्नु। अहिले उहाँले यो महाधिवेशनमा प्रष्ट भन्नुभएको थियो वैचारिक अस्पष्टताको कारण यस्तो भयो। अहिले त उहाँले एकदम सही निर्णय लिनुभयो, ठिक निर्णय लिनुभएको छ, रूपान्तरण हुनुभएको छ कि वैचारिक रूपमा राजनीतिक रूपमा रूपान्तरण हुनुभएको छ।
त्यसो प्रचण्डको निर्णय ठिक छ, एमसिसी पारित गराउने निर्णय ठिक थियो,
ठिक मात्रै हेर्नु, महाधिवेशनको स्पिड अनुसार रूपान्तरण हुनुभएको छ। ल मेरो बुझाइ हो, म दावा साथ भन्छु, म रूपान्तरण हो।
प्रचण्ड रूपान्तरित बन्नुभयो है अब।
प्रचण्डको इतिहासमा भएका कमी कमजोरीको समीक्षा गरेर उहाँले जे गर्नु महाधिवेशन गर्नु त्यही स्पिड अनुसार उहाँले आफूलाई रूपान्तरण गर्नु। यदि यो निर्णय कतिपयलाई अप्रिय लाग्ला, चित्त नबुझ्ला, तर यो अहिले राष्ट्र र जनता यो गर्नै पर्थ्यो कि नत्र त एमाले र कङ्ग्रेस मिलेर जस्ता तस्तै पास हुनेवाला थियो नि त। यदि हामीले यसमा पहल नलिएको भए, एउटा बाटो नखोजेको भए, निकास नखोजेको भए त कमसेकम अहिले व्याख्यात्मक घोषणा चाहिँ अङ्गकै रूपमा एमसिसीको अङ्गकै रूपमा त्यो पारित भएको छ होइन। त्यसको कानुनी आधार पनि छन्, त्यसको अन्तर्राष्ट्रिय आधारहरू पनि छन् होइन। त त्यो चाहिँ के नेपालको सन्दर्भमा नि त्यो संसदले नै गरे आउने त्यसको एउटा आधिकारिकता हुन्छ। अब यो कुरो त त्यसै पास हुनेवाला थियो नि
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब एमसिसी पारित गरेर प्रचण्डले चमत्कार गर्नुभयो भन्ने तपाईँको भनाइ आयो, ठुलो उपलब्धि
होइन। ठुलो उहाँले आफूलाई रूपान्तरण सुरु गर्नुभयो भन्ने मैले बुझेको छु। किन मुख्य वैचारिक राजनीतिक कुरो हो, विगतमा जहाँ जहाँ त्रुटि गर्नुभयो हामीले कमिटीमा उठाएको थियौँ होइन। भने त्यो त उहाँले आफूलाई महाधिवेशनमा स्वीकार्नुभयो कि होइन, त्यो स्वीकारेको कुरालाई उहाँले कमी कमजोरीलाई करेक्सन गरेर अहिले चाहिँ रूपान्तरण भएको त्यही त हो। कमी कमजोरीलाई करेक्सन गरेर व्यवहारमा त्यसलाई देखाउने कुरो हो। त्यो त राम्रो कुरो। अहिले यो त यसलाई स्वागत पो गर्नुपर्छ। ल कतिलाई यो प्रिय अप्रिय होला, चित्त बुझेन होला, पुगेन होला होइन। यो राष्ट्रियता विषयमा आफ्नो अडान राख्ने कुरो फेरि स्वागतको कुरो हो, नराम्रो कुरो होइन नि। नेपाली जनता राष्ट्रियता यति संवेदनशील भएको विषयमा नेताहरूले कुरा उठाउनु नराम्रो कुरो होइन। तर प्रचण्डको सन्दर्भमा चाहिँ यदि यो निर्णय नगरेको भए होइन, यो स्पिडमा नगएको भए हुनेवाला के थियो भने कङ्ग्रेस एमाले मिलेर त्यो पास हुन्थ्यो, जस्ता तस्तै पास हुन्थ्यो। अब त्यसको चाहिँ के भने कति अब जस्ता तस्तै पास भइरहेको के हुन्थ्यो होइन। अब त्यो त अहिले म सबै तपाईँलाई यो भन्न सार्वजनिकमा गएर मिल्दैन होइन।
होइन, किन भन्न सक्नु?
मैले त
तपाईँ सूचना छ भने किन जनतालाई दिन सक्नुहुन्न हरिबोलजी?
होइन यो कोही चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा अहिले गर्ने असरहरू हुन्छन् बोलिदिँदाखेरि होइन, ती सिधै बोल्न मिल्दैन।
होइन, के हुन्थ्यो भने त मैले मिटिङमा राखेको थिएँ, मैले यो जस्ता यो पास नहुँदा पनि अब राष्ट्र दुर्घटनातिर जान्छ होइन, यो यसलाई जस्ता तस्तै पास गरायो होइन, यो फेल गरायो भने यो चाहिँ के दुर्घटनातिर जान्छ, राष्ट्र जता पनि जान्छ, यो कुरा ख्याल गर्नुपर्छ भनेर त मैले मिटिङमा राखेको कुरो हो।
होइन हरिबोलजी, अब नेतृत्व चयन विप्लवले भन्नुभएको छ नारायण श्रेष्ठसँग हाम्रो साझा मोर्चा हुन्छ, सहकार्य हुन्छ, गठबन्धन बन्छ। मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम कति सम्भव छ त्यो कुरा
हजुर हजुर, होइन, अब यो विप्लवजीलाई पनि अब हामीले सबै चिनिराखेकै हो। हजुर, हामीले उहाँलाई चाहिँ चिनिराखेकै हो।
भन्नुहोस् न, भन्नुहोस् न।
अब मलाई लाग्छ अब उहाँ कुन परिवेशमा आउनु त्यो पनि ख्याल गर्नुपर्छ। जतिखेर केपीजीको प्रतिगमनका स्टेपहरू चालिराखेका थिए त्यो बेला उहाँ आउनुभयो होइन, उहाँ प्रधानमन्त्री भएको बेला, त्यो बेला उहाँले प्रतिगमन विरुद्ध सङ्घर्ष गरेर पछिल्लो समय प्रतिगमन विरुद्ध सङ्घर्ष सफल भएपछि उहाँ आइदिएको भए उहाँको त्यो विचारको स्पष्टता हुन्थ्यो, त्यो एउटा लक्ष्य उद्देश्य अनुरूप हुन्थ्यो। यस्तो सङ्कटको बेला गएर ओलीजीसँग मिलेर आइदिनु भयो होइन। यतातिर उहाँले ओलीजीले संविधानमा सबै भएका कुराहरूलाई उल्टाउनेतिर उहाँ गइरहनु भएको थियो। त्यसैले मैले विप्लवजीको स्पिड चाहिँ क्रान्तिकारी स्पिड होला, त्यो व्यवहार सम्मत होइन, त्यो देखिएन, उहाँको परिपक्वता देखिएन। जनयुद्ध गरेर फेरि जनयुद्ध गर्नुभयो, त्यत्रो वर्षपछि फेरि शान्ति प्रक्रिया हामीलाई जुन परिपक्वता चाहिन्थ्यो त्यो उहाँले देखाउन सक्नु भएन होइन। त्यसले लाग्छ, मलाई लाग्छ त्यो कुरो त नारायणकाजी कमले बुझेकै हुनुपर्छ
होइन, जाँदा जाँदै मलाई के बताउनुहोस्, केन्द्रीय समितिको बैठकको एजेन्डा के के छ?
होइन। अहिले बैठक त मुख्यतः अब यो बैठक भनेको यो महाधिवेशनले अब सङ्गठन सम्बन्धी निर्णयहरू हुन्छ, निर्वाचनको कार्ययोजना हुन्छ, त्यसपछि आएर यो एमसिसी बारे पनि पहिलो गम्भीर बहस यसमा हुन्छ होइन। यो विषयमा त गम्भीरै बहस हुन्छ नि त होइन। त्यसपछि अब कति अब समयले कति हामीलाई साथ दिन्छ, समय हामीलाई धेर छैन, त्यसो हुँदा अब धेरै निर्णयहरू नहुन पनि सक्छ। एमसिसीको विषय कसरी जान्छ भन्ने कुरोको निर्णय भइसकेपछि अनि त्यसपछि अरू एजेन्डाहरूको विषयमा टुङ्गो लाग्छ
एमसिसी पारित होला नि होइन केन्द्रीय समितिको बैठकबाट?
होइन। अब केही भ्रम चाहिँ साथीहरूलाई परेको छ होइन, त्यो भ्रम साफ हुन्छ त्यहाँ, किन त्यो साफ गर्ने आधारहरू पर्याप्त छन्, सही निर्णय छ। मलाई चाहिँ हाम्रो केन्द्रीय समितिले यसलाई अनुमोदन गर्छ।
अनि पार्टीको स्थायी समिति बनाउनु पर्दैन, पदाधिकारीहरू चयन गर्नु पर्दैन?
त्यही त होइन, त्यही त यो यस्तो बेलामा अब कति अब कस्तो हुन्छ, एमसिसीको बहस त कसरी जान्छ के हुन्छ होइन, अब त्यसले चाहिँ निदान गर्छ। अब यो एउटा ठुलै ऊ भएको छ नि त, विवाद त भइरहेको भएको छ, सार्वजनिक रूपमा आइरहेको छ होइन। यो बहस कसरी जान्छ भन्ने भएपछि अनि त्यसपछि अरू निर्णयहरू त्यस आधारमा हुन्छन्।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much, thank you so much.